Namaste. Welcome to the best preparation, a big platform for learning English language. आजको लेसनमा I have देख्ने बित्तिकै मसँग भन्ने कन्सेप्ट जुन छ त्यसले पनि हामीलाई धेरै पछाडि पारिराखेको छ, किनकि I have देख्ने बित्तिकै मसँग छ भन्नुभन्दा पनि I have को पछाडि के त यो कुरा चाहिँ बुझ्नु पर्छ। I have देख्ने बित्तिकै सँग छ मात्रै नबुझेर सँग छ मात्रै नबुझेर एको छु पनि बुझ्न थालियो भने चाहिँ अंग्रेजीमा पर्फेक्ट हुन्छ है। I have भनेको सँग छ अथवा एको छु, अहिलेसम्म दुईटै मिनिङ सम्झिनुपर्छ। सँग छ पनि हुन्छ, एको छु पनि हुन्छ I have भनेको भनेर बुझ्नु चाहिँ पर्छ। अब तपाईले I have a car भन्नुभयो भने चाहिँ यो मिनिङ लाग्यो, I have a car, मसँग कार छ भयो, सँग छ नै भयो। तर I have पछाडि seen her भन्यो भने चाहिँ देखेको छु, एको छु, देखेको छु, मैले उनलाई देखेको छु, एको छु भयो। अब I have को मिनिङ सँग छ नै हो अथवा एको छु नै हो भन्नुभन्दा पनि सँग छ वा एको छु हुन्छ। अब I have पछाडि के छ त्यसपछि मात्रै मिनिङ बोल्न मिल्छ, अहिले मिल्दैन भनेर रिजर्भ गर्नु पर्यो है। अनि अब फेरि I have sold my bike भन्यो कसैले भने बेचेको छु भनेको हो, एको छु हो यो, बेचेको छु, बेचेको, I have sold my bike बेचेको छु भयो भने फेरि I have a puppy, मसँग पप्पी छ भनेर फेरि सँग छ नै भयो। अब कसरी बुझ्ने त एको छु हो कि सँग छ त, फेरि कन्फ्युज भयो त भन्दाखेरि चाहिँ I have को पछाडि नाउनहरू आउँछ यताउता भने सँग छ नै हुन्छ है। तर I have को पछाडि भर्ब 3 आउँछ, जस्तै सिन भर्ब 3 हो, सोल्ड पनि भर्ब 3 हो, यसरी भर्ब 3 आयो भने चाहिँ एको छु हुन्छ। यो तरिकाले बुझ्नुपर्ने हुन्छ। जस्तो तपाईले I have seen your father, मैले तिम्रो बुवालाई देखेको छु भन्दा have पछि भर्ब 3 आयो, त्यसकारण एको छु भयो, I have seen your father. यसपछि यसलाई अलिकति गरेर हामी छोडिदिन्छौँ। I have देख्ने बित्तिकै अबदेखि यतापट्टि के छ त्यही अनुसारको मिनिङ लाग्छ भनेर बुझ्न सक्ने भयौँ हामी। ओके, अब कसैले बोल्न थाल्यो I have health problems, मेरो स्वास्थ्य समस्याहरू छ भनेपछि यो मसँग चाहिँ स्वास्थ्य समस्याहरू छन् भनेर भनेको हो। यो चाहिँ सँग छ नै भेटियो, तर I have booked a hotel भन्यो कसैले भने अहिले चाहिँ ह्याभको पछाडि V3 आएकोले एको छु भयो। मैले होटल बुक गरेको छु, एको छु। अझ विस्तृत रूपमा बुझ्नुहुन्छ भने एको छु भन्ने बित्तिकै I हेभमा V3 जोड्ने हो। त्यही भएर मान्छेले I have completed आफ्नो पढाइ बताइरहँदाखेरि यति पास गरेको छु, I have completed higher secondary level, I have completed higher secondary level, पुरा गरेको छु, एको छु आयो। त्यस्तै तपाईले I have worked भन्नुभयो भने काम गरेको छु हुन्छ। I have worked काम गरेको छु। I have worked as a cook, कुकको रूपमा काम गरेको छु। अब यहाँ फर यस्तै 5 इयर्स 2 इयर्स कति हो, 2 मन्थ होइन। I have worked भनेको काम गरेको छु भयो। एको छु भन्ने बित्तिकै I have मा V3 जोडिँदो रहेछ। I have completed भनेको पुरा गरेको छु, I have worked भनेको काम गरेको छु, I have booked भनेको बुक गरेको छु। यसरी ह्याभको मिनिङ लाग्यो। त्यस्तै ह्याजको कुरा गरौँ। ह्याजको कुरा गर्दाखेरि हामी चाहिँ अब he has भन्दैमा उसँग छ भनिहाल्छौँ। सँग छ मात्रै होइन, सँग छ त हो नै, तर एको छ पनि हो है, एको छ पनि हो, यो दुईटै हो भनेर बुझ्न थालियो भने चाहिँ इङ्ग्लिस इम्प्रुभ हुन्छ। ह्याज पछि के आउँछ अब त्यही अनुसार हुन्छ। सँग छ मिनिङ लाग्ने हो कि एको छ लाग्ने हो भन्ने प्रष्ट भएको छैन अहिलेसम्म भनेर भन्नु पर्यो। अनि he has a house in Kathmandu, उसको काठमाडौँमा घर छ भनेपछि उसँग छ भन्ने अर्थ लाग्यो, सँग छ नै भयो। अथवा ही बुझ्नको लागि he has a dog भन्यो भने उसँग कुकुर छ भन्ने अर्थ लाग्यो। यो दुईटैमा सँग छ भन्ने नै अर्थ लाग्छ। He has a house in Kathmandu अथवा he has a dog भन्दाखेरि चाहिँ सँग छ नै लाग्यो। तर जब एको छ मिनिङ चाहिँ कति बेला लाग्छ भन्दा चाहिँ he has given me a pen भनौँ भने अहिले चाहिँ ह्याज पछि भर्ब 3 पनि आयो, एको छ हुन्छ। एको छ भनेर बोल्नु पर्यो भने अबदेखि ह्याज प्लस भर्ब 3 नै गर्नुपर्छ। दिएको छ, उसले मलाई कलम दिएको छ, एको छ लाग्यो। त्यस्तै तपाईले उसले जापानिज भाषा सिकेको छ भन्नु पर्यो भने एको छ आउने बित्तिकै he has पछाडि V3 आउँछ। LEARNED नै गरिदिउँ, learned, he has learned Japanese language, उसले जापानिज भाषा सिकेको छ भयो। अब कसरी बुझ्ने त? यसलाई बुझ्नु त पर्यो, आफैले प्रयोग गर्न सक्ने हुनु पर्यो। बुझ्नुको मतलब आफैले प्रयोग त गर्नु पर्यो नि त। जस्तो के बुझ्नु पर्यो भने ह्याज पछि नाउनहरू यस्तो सामान्य कुरा आइरहेको बेला सँग छ नै हुन्छ। जब ह्याज पछि भर्ब थर्ड आउँछ, यसरी भर्ब थर्ड आउन थाल्यो भने चाहिँ एको छ भन्ने मिनिङ लाग्छ। एको छ, he has learned सिकेको छ, he has given दिएको छ। ओके, अब हामी अर्कोमा हेरौँ। यसमा I had देख्दैमा सँग थियो मात्रै सम्झिनु नै कमजोरी हो।
I had भनेको त सँग थियो त हो, सँग थियो चाहिँ हो नै, तर यति मात्रै सम्झेर हुँदैन, यो भनेको एको थिएँ पनि हो है, एको थिएँ पनि हो, सँग थियो पनि हो र एको थिएँ पनि हो। कसरी बुझ्ने त यो भन्दा, जस्तो तपाईले I had a car भन्नुभयो, मसँग कार थियो भन्नुभयो, I had a car, मसँग कार थियो, यो चाहिँ सँग थियो नै भयो। I had a car, मसँग कार थियो नै भयो। तर जब तपाईले I had seen you भन्नुहुन्छ, I had seen you भनेको चाहिँ मैले हजुरलाई देखेको थिएँ भयो, एको थिएँ आयो नि, ह्याड पछि भर्ब 3 भयो, त्यही भएर एको थिएँ आयो, मैले हजुरलाई देखेको थिएँ। अब कोही नौलो मान्छेलाई भेटे भरे भेटे देखेको सम्झना आयो भने मैले हजुरलाई देखेको थिएँ भन्ने भयो। अथवा चाहिँ अब साथीहरूलाई नै भन्छौँ, कसैलाई भन्छौँ, मैले तिमीलाई चाहिँ यो ठाउँमा देखेको थिएँ, ठमेलमा देखेको थिएँ दिउँसो भनेर भन्छौँ नि, त्यस बेला एको थिएँ भन्नु पर्यो भने ह्याडमा भित्री नै जोड्ने, सँग थियो भन्ने हो भने चाहिँ ह्याड पछाडि नाउनहरू नै आउँछ। अब कसैले भनेछ कि I had lots of problems भनेछ, I had lots of problems भनेछ, मेरा धेरै समस्याहरू थिए, मसँग चाहिँ धेरै समस्याहरू थिए भनेर भनेको हो। I had lots of problems भन्यो, धेरै समस्याहरू थिए भन्यो। तर फेरि यहाँ हेर्नुहोस् त, I had bought a car भन्यो भने चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि I had bought a car, had पछाडि भर्ब 3 आयो, एको थिएँ हुन्छ, मैले कार किनेको थिएँ भयो, किनेको थिएँ भयो, यसरी प्रयोग हुन्छ। अब यसपछि यसलाई फिनिसिङ दिनु पर्यो फेरि, र फिनिसिङ दिँदाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि हेर्नु है, I have a car भन्दाखेरि चाहिँ सँग छ नै हो, मसँग कार छ भयो। तर I have bought a car भन्यो भने चाहिँ अहिले चाहिँ भर्ब have पछाडि भर्ब थर्ड आयो, त्यसो हुँदा एको छु, मैले कार किनेको छु, किनेको छु भयो, एको छु, I have bought a car, किनेको छु भयो। त्यस्तै हिको कुरा गरेका थियौँ हामीले, अहिले यही ह्याज अ कार नै राखिदिउँ। He has a car भन्यो भने चाहिँ उसँग कार छ, सँग छ नै भयो। तर he has bought a car भन्यो भने चाहिँ अहिले ह्याजको पछि भर्ब थर्ड आयो, त्यसो हुँदा एको छ भयो, उसले कार किनेको छ, एको छ आयो हो। त्यस्तै यहाँनिर अर्को हामीले एउटा पढ्यौँ कि ह्याडवाला, I had ल 50,000 भएछ ल, I had 50,000 rupees भनेको चाहिँ मसँग 50,000 थियो, सँग थियो नै भयो। I had 50,000 rupees भनेको मसँग 50,000 थियो भयो। तर यहाँ हेर्नुहोस् है, I had spent 50,000 rupees भनेपछि चाहिँ अब ह्याड पछि भर्ब थर्ड आयो, मैले 50,000 खर्च गरेको थिएँ भयो, एको थिएँ, मैले 50,000 खर्च गरेको थिएँ। I had spent 50,000 rupees भयो, मैले 50,000 खर्च गरेको थिएँ भयो। सरी, अब यो have has had कहाँ कहाँ प्रयोग हुन्छ भन्दा चाहिँ यो चाहिँ सिम्पल कुरा छ कि I, we, यो आई भयो हैन, I, we, you, they, the boys जस्तो धेरैजना बुझाउनेसँग र आईसँग ह्याभ लाग्छ, यिनीहरूसँग चाहिँ एचएभिई ह्याभ लाग्छ र ह्याड त लाग्ने नै भयो। तर he, she, it, the boy जस्तो एकजना बुझाउनेसँग चाहिँ के लाग्छ त? ह्याज लाग्छ अथवा ह्याड। यसबाट के बुझिन्छ भने आईसँग र प्लुरलसँग ह्याभ लाग्छ, सिङ्गुलरसँग ह्याज लाग्छ, तर ह्याड चाहिँ सिङ्गुलर प्लुरल जे भए पनि सबैसँग लाग्छ भन्ने अर्थ हुन्छ। ओके, यो हामीले आजको अभ्यासमा गऱ्यौँ। अब धेरै साथीहरूले ELH को कुरा सोध्नु भएको छ। इङ्ग्लिस लर्निङ होम भनेको हो त्यो, इङ्ग्लिस लर्निङ होम ELH भनेको चाहिँ यो हो, ELH English learning home. यो पनि एउटा सानो च्यानल हो, मेरो नै च्यानल हो। त्यसमा बढी जबसँग रिलेटेड कुराहरू र बेसिक इङ्ग्लिसहरू बढी गरिएको हुन्छ, त्यो पनि हेर्नुपर्छ है। अनि the best preparation त यो भइहाल्यो, तपाईँले सब्सक्राइब गर्न, सेयर गर्न, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you very much for watching this video. See you next time.